स्र्माट सिटिको परिकल्पनाका साथ अघि बढेको बुटवल सहर हिजो आज जथाभावी गरिने पार्किङले अस्तव्यस्त बनेको छ। पार्किङको कुनै नियम छैन। नो पार्किङ लेखेको ठाउँमा सवारी राखिएको छ भने सडकमा हुने जामका कारण यात्रुहरूले हैरानी खेप्न बाध्य छन्।
यो ई-रिक्साले गर्दा धेरै समस्या आएको छ हैन। यो बजारको दिनमा त ट्राफिक त हुनै पर्ने हो। अब के गर्ने, अब त्यसको लागि त अब ट्राफिकहरूले चाहिँ विचार गर्नुपर्ने कुरा हो। समस्या त भइ नै रहेको छ। यो बजारको दिनमा त ट्राफिक त यहाँ हुनै पर्छ।
असाध्यै नै असजिलो महसुस हुन्छ, किनभने ट्राफिक बस्दैन, अब यहाँ कुनै सुविधा दिँदैन हैन। अब यिनीहरूले चाहिँ त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ यहाँ चाहिँ अब यो जता पायो त्यतै काटिदिन्छ मान्छेले, त्यसले गर्दाखेरि निकै नै असुविधा भइरहेको छ।
व्यस्त सडकको रूपमा लिइने बुटवलको मिलन चोक, पुष्पलाल पार्क, ट्राफिक चोक, अमरपथ, नेपालगञ्ज रोड लगायतका ठाउँमा दिनहुँजसो जाम र अस्तव्यस्त पार्किङ भएको देखिन्छ, जसले गर्दा दुर्घटना समेत बढाएको छ।
यो त बजारको भिडभाडले गर्दा त्यति ट्राफिक त नहुनुपर्ने यो ठाउँमा। बजार आज बजारको दिन परेर हुन
अप्ठ्यारो हुन्छ, दुईतिर गाडी पार्किङ गरिरहेको हुन्छ, ट्राफिक छैन, के हेर्ने, यस्तै छ। हेर्ने जाने बुझाउने सबै त्यस्तै छ।
अब ट्राफिक यहाँ बस्दै बस्दैनन्। अब ट्राफिक नभएपछि जाम भएपछि मान्छेलाई कति समस्या हुन्छ, समस्या छ नि, छैन र भन्नु त। ट्राफिक यहाँ भने बाटो खुल्ने थियो, अब यहाँ समस्या हुन्थेन नि।
के भन्नुहुन्छ, यहाँको ट्राफिक व्यवस्थापन राम्रो छैन, त्यही हो।
सडकको जाम व्यवस्थापन गर्ने निकाय ट्राफिक प्रहरी ट्राफिक व्यवस्थापन भन्दा चालकको कमजोरीको खोजी गर्ने र पैसा असुल्नमै व्यस्त देखिन्छन्। बुटवलका केही सडकमा छिटफुट मात्रामा ट्राफिक देखिए पनि भित्री व्यस्त सडकहरू अमरपथ, हाटबजार लाइन, तिनकुने चोक, देवीनगर लगायतका ठाउँमा ट्राफिकको उपस्थिति कहिल्यै देखिँदैन। जहाँ बढी सडक व्यस्त हुन्छ त्यही ट्राफिक हुँदैनन्। किन पुग्न सक्दैन त व्यस्त सडकमा ट्राफिक प्रहरी?
ट्राफिकले त ट्राफिक म्यानेजमेन्टै गरिरहेछ यसमा त, तर अब म्यानेजमेन्ट गर्नको लागि धेरै कुराहरूको अब्स्टाकल, कठिनाई व्यवस्थापन गर्नुपर्ने अवस्थाहरू देखिया छ। त्योभित्र एउटा ई रिक्सा बढ्या बढै छन्। त्यो ई रिक्साको व्यवस्थापन नगरपालिकाले सङ्ख्या तोकिदिएर यातायातलाई जिम्मेवारी दिनुपर्ने, त्यो दिइसकेपछि त्यसलाई कन्ट्रोल हुन्छ, त्यो एउटा कन्ट्रोल भएको छैन। अनि प्याडल रिक्साहरू पनि के गर्ने, त्यो त नगरपालिकाको जिम्मेवारीभित्र पर्यो। त्यो नगरपालिकाले पनि प्याडल रिक्सालाई पनि विस्थापित गर्ने हो कि लिमिटेसनमा ल्याउने हो कि के गर्ने हो? किनभने रोड त्यही हो, सवारी साधन बढ्दै जाने, रोड त्यही हो भनेपछि त ट्राफिकले त म्यानेजमेन्ट गर्ने हो, हामीले त गरिरहेको छौँ। तर सवारी साधन धेरै बढिसकेपछि रोड नबढेपछि त जाम त अलिकति ट्राफिक अस्तव्यस्तता त भइ नै हाल्छ। तथापि हामीहरूले चाहिँ त्यसलाई म्यानेज हाम्रो स्रोत साधन, हाम्रो मेन पावरले चाहिँ हामीले गर्न चाहिँ गरिरहेको छौँ। यो समयअनुसार अलिकति ग्रेजुअली ट्राफिक त बढ्दै नै जान्छ।
सवारी चालकले जथाभावी पार्किङ गर्ने, ट्राफिक प्रहरीले जनशक्तिको अभाव देखाउने र भएका जनशक्ति पनि राजमार्गमा मात्रै केन्द्रित हुने जस्ता कारणले एकातर्फ सहरको स्वरूप अस्तव्यस्त देखिने गरेको छ भने अर्कोतर्फ दुर्घटना पनि बढेको छ। त्यसैले ट्राफिक व्यवस्थापनमा गम्भीर ध्यान दिनु जरुरी देखिएको छ। कुनै पनि सहरलाई व्यवस्थित बनाउनका लागि सौन्दर्यतासँगै ट्राफिक व्यवस्थापन पनि उत्तिकै आवश्यक पर्ने हुन्छ। तर पछिल्लो समय बुटवल सहर ट्राफिक व्यवस्थापनको कमजोरीका कारण अस्तव्यस्त बन्दै गएको छ। स्र्माट सिटिको परिकल्पनाका साथ विकास हुँदै गएको बुटवल सहरलाई साँच्चीकै व्यवस्थित र सौन्दर्यता बढाउनका लागि ट्राफिक व्यवस्थापनमा कडाई गर्न जरुरी छ। सहकर्मी शरण कर्माचार्यको साथमा एबीसी रिपोर्टर इन्दिरा खनाल, बुटवल।